देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्व परमेश्वरी देवी चराचरस्य। आज 2081 कार्तिकको 19 गते सोमबार, अहिले बिहानको 6:45 बज्न गइरहेको छ र म अहिले श्री बुढी गण्डकी र त्रिशुलीको सङ्गम, जुन गौरी शङ्कर सङ्गम नामको पवित्र तीर्थ छ, त्यस तीर्थ परिसरको गोर्खातर्फ आइरहेको छु, जहाँ यही कार्तिक 21 गतेदेखि 29 गतेसम्म श्रीमद् भागवत ज्ञान यज्ञ यहाँ शुभारम्भ हुँदैछ। त्यसै प्रसङ्गमा यो एउटा तीर्थलाई सम्मान दिने नाताले कति कति बेला म श्री बुढी गण्डकीका चरणमा नतमस्तक शिर झुकाउनु पर्दा गोर्खातर्फ आउनुपर्ने हुन्छ, किनकि काली गण्डकीको काख र बुढी गण्डकीको हात हाम्रो वैदिक विज्ञानको लागि कति सहायक छ भन्ने जुन अनुसन्धान चलिरहेको छ, त्यहाँ श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको पवित्र तीर्थलाई सम्मान गर्नु मेरा निमित्त एउटा भाग्यको विषय नै हो। यो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यहाँ सिद्धहरूले निवास गर्ने जुन सनातन परम्परा छ र जहाँको राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली माता हुनुहुन्छ, उहाँका चरणमा नतमस्तक शिर झुकाउँदै नेपाल आमाको जब जब दर्शन गर्ने प्रसङ्गहरू आए त्यति बेला उनका जुन शिरमा भएको मलमलको सेतो पछ्यौरी, फुलबुटे ती गुराँस र नदीहरू सलबलाइरहेका चोलीहरू अनि पहेँला हरिया सुन्दर ती तराईका फाँट, ती माताका साडीहरू, जहाँ किशोरी जानकी, देवी सीता र महागौरी पार्वती खेलिरहेको देख्ने योगीहरूले यो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो भनेर बुझ्ने गर्दछन् र जान्ने पनि गर्दछन्। र यो राष्ट्रको जुन प्रकारको राष्ट्रिय सङ्कटको परिस्थिति छ, त्यसलाई उनीहरूले वैदिक विज्ञानद्वारा प्राप्त गर्न योग्य ती दैवी सिद्धि र शक्तिहरूको परिचय दैवी प्रकोपद्वारा नै यहाँ रहने जे जति पनि यो राष्ट्रलाई घात गर्ने र यो राष्ट्रप्रति जुन अपमान गर्नेहरू छन् तिनीहरूलाई अनुशासन र शिक्षाको पाठ पढाउनका निमित्त हामीले वैदिक विज्ञानको आडबाट नै सक्नेछौँ। जब प्रकृतिको दैवी प्रकोपद्वारा हाम्रा अव्यवस्थित सहरहरू तहस नहस हुन्छन् र हामीले जुन प्रकारले खाद्यान्नमा आत्मनिर्भर हुने बाटो रोजेका छैनौँ, त्यसका कारणले हामीले सङ्ख्यालाई त धेरै नै गुमाउनु पर्ने हुन्छ। त्यसैले हामीले बार बार भनिरहेका छौँ कि यो राष्ट्रले खाद्यान्नमा आत्मनिर्भर हुने सोच, चिन्तन, विचारका बाटाहरू नै समाओस्, किनकि हाम्रो वैदिक सनातन धर्मलाई जब जब सङ्कटका दिनहरू आउँछन्, जब जब अनेक उपद्रव समयहरू आउँछन्, त्यो हाम्रो वैदिक विज्ञानको परम्परा छ कि त्यहाँ धर्म युद्ध हुन्छ।
र त्यो धर्मयुद्ध सडकमा होइन, प्रकृतिको दैवी प्रकोप र प्रकृतिको दैवी सिद्धिहरूद्वारा नै हुने गर्दछ। यो परम्परा सनातन छ र हामीले यी आवाजहरू जनशिक्षाका लागि दिँदैछौँ कि नेपाली खाद्यान्नमा आत्मनिर्भर हुने बाटो नै रोजोस्, अव्यवस्थित सहरहरूमा जनचाप बढाउने प्रयास नगरोस्, किनकि जति बेला देवी र देवताहरू आक्रोशित हुन्छन् त्यति बेला प्रकृतिको दैवी प्रकोप हुनु सुनिश्चित छ। त्यसै प्रकृतिको दैवी प्रकोपद्वारा नै जुन धर्म छाडाहरू हुन्छन् उनीहरूलाई अनुशासन र शिक्षाको पाठ सिकाउने परम्परा हाम्रो वैदिक सनातन धर्मको परम्परा हो। र त्यो समय कालखण्डले कहिले दिन रात जस्तै कहिले प्रकाशमय भएर आउँछ त कहिले अन्धकार भएर आउँछ। यो समय जडवादी भौतिक विज्ञानको हाबीले हाम्रो अध्यात्म विज्ञानलाई जसरी अन्धकारतर्फ धकेलिरहेको छ र हाम्रो नेपाली हिन्दू समाज जसरी पतनतर्फ गइरहेको छ, यो हामीले बुझिरहेका छौँ। हामीले यो किन भइरहेको छ त्यो पनि बुझेका छौँ। र हामीले गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो भन्ने विषयलाई परिचय गराउनका निमित्त माताका प्रेरणाहरू पाइरहेका छौँ र तिनै प्रेरणाहरू साथ यी आवाजहरू नेपालीलाई जनशिक्षा, जनचेतना दिनका निमित्त पठाइ पनि रहेका छौँ। हामीलाई दैवी प्रकोप हुने कुनै पनि सुनिश्चित समय त बताइएको छैन, तर जब जब धर्म छाडाहरू हुन्छन् ती धर्म छाडाहरूलाई अनुशासन र शिक्षाको पाठ सिकाउने एउटा मात्र प्रकृतिको बल हो दैवी बल। र त्यही दैवी बललाई वैदिक विज्ञानले जसका पासमा प्रकृतिको बल छ र जुन ऋषिहरूको परम्परा छ, जुन ऋषिहरूको वंश परम्परा छ र जहाँ वैदिक शास्त्रहरू छन् त्यहाँ यी सब विषयहरू उल्लेख गरिएको छ। तर समय सबैले अपेक्षा राख्ने हुनाले समय र परिस्थितिलाई अहिले कुर्नु परिरहेको छ र हामीले यो कुरिरहेको समयमा हर नेपालीलाई खाद्यान्नमा आत्मनिर्भर हुनका निमित्त सचेत रहन संकेत गरिरहेका छौँ र अव्यवस्थित सहरी जनचाप भरिनेतर्फ पनि कमभन्दा कम सङ्ख्या जाओस्, किनकि यहाँको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डा र त्यसबाट उत्पन्न भएको यहाँको राष्ट्रिय सङ्कटलाई जब यहाँ प्रकृतिको दैवी प्रकोप हुनेछ त्यति बेला एउटा अचिन्तनीय घटना साथ जुन सङ्ख्याहरू नष्ट हुनेछन् त्यति बेला धर्म भनेको गुण नै रहेछ र कर्मसँग त्यसले सम्बन्ध राख्ने रहेछ भन्ने विषयलाई विश्व मानव जातिले परिचय पाउनेछ। हामीले सबै सबैलाई समेटिरहेका छैनौँ। जुन राष्ट्र उत्तरमा हिमालय हो, दक्षिणमा समुद्र हो, पूर्वमा सूर्य उदाएको देखियोस् र पश्चिममा चन्द्रमा अस्ताएको देखियोस्, त्यस्तो राष्ट्र यो हाम्रो गोर्खा राज्य नेपाल हो। हामीले हाम्रो राष्ट्रलाई विस्तार गर्यौं, तर हामीले हाम्रो धर्म, संस्कृति र संस्कारहरूलाई एकताबद्ध बनाउन सकेनौँ। त्यसैले हामीले एउटा के सङ्कल्प राखिरहेका छौँ भने कि हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गरेर हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त त्यो वैदिक विज्ञानको जुन प्रकृतिको सिद्धि र शक्तिहरूको हामीलाई हाम्रा पूर्वज ऋषिहरू र हाम्रा प्राचीन वैदिक शास्त्रहरूले सङ्केत गरिरहेका छन्। त्यसै बाटो हुँदै हामी जाँदैछौँ र हामीले कुनै पनि धर्मको अपेक्षा राखेका छैनौँ। हामीले त गोर्खा राज्य नेपालको हितका लागि अपेक्षा राखेका छौँ। हामीले त हाम्रो सनातन धर्मलाई देख्न खोजिरहेका छौँ र संरक्षण गर्नतर्फ गइरहेका छौँ। त्यति बेला हाम्रा ऋषिहरूको वचन छ कि वैदिक सनातन धर्म नै गोर्खा राज्य नेपालको आफ्नो धर्म हो र त्यही वैदिक सनातन धर्मलाई नै संरक्षण गर्नतर्फ हे आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ, आफूले आफ्ना ती विद्याका अभ्यासहरू र त्यो प्रकृतिको दैवी सिद्धि र शक्तिको परिचय देखाउनतर्फ जानुपर्छ र सङ्गत गर्नु हुँदैन र सङ्गतै गर्नुपर्ने भए यो धरतीका अंश ती देवी छोरीहरू जो दैवी गुण चरित्र र व्यवहारले हार्दिक रूपबाट सम्मान पाउन योग्य छन्, उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाएर मात्र सम्मान दिनु र उनीहरूका सङ्गतमा जानुपर्ने सेवा पूजा आदि कारण कुनै वैदिक विज्ञानका लागि आवश्यक परे गर्नु होइन भने एक्लै रहनु, एक्लै मर्ने प्रतिज्ञा साथ निक्लिएको एउटा भिक्षु तीर्थ हुने नाताले एक्लै नै रमाउनका निमित्त प्रयास गर्नु र जनचेतनाका लागि प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको पहिला अनुभव गर्नु र त्यसपछि त्यस विज्ञानको प्रयोगशालाबाट प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको परिचय देखाउने प्रयास गर्नु, यही नै माताका आज्ञा र आदेश हुनाले मैले त्यति धेरै कसैलाई ख्याल राख्दिनँ र अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरिएका कारणले एउटा वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नका निमित्त आवश्यक पर्ने वातावरणहरू प्राप्त भइरहेको छ। यसैमा नै मैले प्रसन्नताको अनुभव गर्दै आजको दृश्य भिडियोलाई अहिले यतै राख्छु। देवी प्रपन्न तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व परमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।